नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम टिभी अनलाइन, कमल बजार दैनिक .com, KBM खबर लगायत सामाजिक सञ्जाल फेसबुकमा र कमल बजार मिडिया केबिएम टिभी युट्युब च्यानलमा पनि हामी विशेष कुराकानी ल्याएर आउने गर्दछौँ। विभिन्न व्यक्तित्वसँग विभिन्न विषयसँग केन्द्रित रहेका संवादहरू प्रस्तुत गर्दै जाँदा आज मसँग एकजना विशेष व्यक्तित्वसँग भेटघाट भए पश्चात उहाँसँग गरेको कुराकानी तपाईँको माझमा राख्ने उद्देश्यका साथ हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। चिरपरिचित अनुहार नै छ, मैले परिचय गराइराख्नु त पर्ने छैन, तर पनि विकास शाही जो विभिन्न समसामयिक सामाजिक सञ्जालमा उहाँका भिडियोहरू हेरिरहनुभएका दर्शक शुभेच्छकहरू जानकारी नै पाइसक्नु भएको छ। जो दर्शकहरू हुनुहुन्छ उहाँहरूका लागि पनि उहाँसँग केही विशेष कुराकानी गर्नेछु। आज सञ्चार क्षेत्रमा फेरि नयाँ आयाम थप्ने उद्देश्यले उहाँले जुन आधिकारिक दर्ता गरेर मिडिया हाउस सञ्चालन गर्दै हुनुहुन्छ त्यस सन्दर्भमा रहेर के छन् योजना त्यो पनि कुराकानी गर्नेछौँ। अनि उहाँ त देश विदेशमा गइराख्नुहुन्छ, त्यहाँका नेपालीहरूका दुःख पीडाहरू पनि कतिपय उहाँसँग सेयरिङ गर्नुभएको छ होइन, ती कस्तो छ अवस्था, ती कुराहरू पनि छोटो छोटोमा कुराकानी गर्नेछौँ। अनि सँगै अहिले उहाँको एउटा यात्रा छ, रारासम्म पुग्ने यात्रा, मलाई पूर्व जानकारी गराएअनुसार कर्णालीलाई चिनाउने उद्देश्य पनि छ, उहाँ यही क्षेत्रकै व्यक्तित्व हुनुहुन्छ लगायत कुराहरू हुनेछन्। सबैभन्दा पहिले त स्वागत गर्न चाहन्छु विकास सर, तपाईँलाई हार्दिक स्वागत छ।
ल एकदम धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
आराम एकदम ठिक छु म।
हजुर। अब नेपाल आउनु भएको यो बसाइमा कति भयो होइन, अब के के कार्ययोजना छन्, छोटोमा यसरी अगाडि बढाउँ, बाँकी कुराहरू अरू पनि गरौँ।
यो आज सुर्खेत होइन, अनि यो कर्णाली प्रदेश, अब मेरो आफ्नै प्रदेश, तपाईँको पनि प्रदेश, हामी सबैको प्रदेश कर्णाली प्रदेश।
हजुर हजुर
अब म आफ्नो ठाउँको प्रचार गर्न मन लाग्छ, जतिसुकै युरोप घुमे पनि अमेरिका घुमे पनि आफ्नै राम्रो ठाउँ राम्रो लाग्छ नि त। त्यही भएर हाम्रो देशको ठाउँको प्रचार गरौँ भनेर विशेष गरी आज खास त्यति मात्रै, अरू मेरो खासै केही छैन। हाम्रो ठाउँको प्रचार गरौँ र यहाँ हाम्रो नेताहरूले कतिको विकास गर्नु भएको छ र अरू अरू धेरै कुरा, गरिबी धनी होइन, यस्तो मिडिया हरेक कुरालाई चाहिँ देखाउँ भनेर आएको खासमा चाहिँ।
हजुर। अब थुप्रै कुराहरू यहाँको मिडिया मार्फत, विशेषतः फेसबुक पेजहरू मार्फत देश विदेशमा धेरै दर्शकहरूले हेरिरहनु भएको छ, थुप्रै तपाईँको फ्यान फलोइङहरू पनि छ। त्यसैले अब जसरी यहाँले यसअघि समसामयिक देश विदेशका राजनीतिक घटनाक्रमका विषयमा होस् अथवा अन्य विकासका सन्दर्भका भिडियोहरू पनि राख्नुहुन्थ्यो, सँगै अहिले अब कर्णालीलाई चिनाउनका लागि पर्यटन क्षेत्रका सम्भावना कुराहरू पनि जुन किसिमले लिएर आउँदैछु भन्दै गर्दा थप जस्तो रारासम्म जाने कुराहरू पनि छ, लगायतका अन्य अन्य क्षेत्रमा कहाँ कहाँ कसरी जाने योजना छ, के छ?
ए त्यो चिनाउने कुरा भन्नुभयो, यो चिनाउने कुरा त मैले उतै हुँदा पनि गरिरहेको हो।
हजुर। हो
अहिलेको यो डिजिटल जमानामा यहीँ आइराख्नु पनि पर्दैन, अरूको भिडियो लिएर पछाडिबाट बोल्दा पनि झन् धेरै भ्युज आउँछ हेर्नु।
हजुर हजुर हो
अहिले चाहिँ फेरि अर्को कुरा फेसबुकको लागि जानकारी गरौँ। फेसबुकमा छोटो छोटो रिल चल्छ अहिले।
हजुर हो
यो टिकटकले रिल चलाइदिएपछि अब सबै फेसबुकले पनि त्यो रिल हाल्न थाल्यो, युट्युबले सर्ट भिडियो भनेर हाल्न थाल्यो।
हजुर
सबै प्लेटफर्ममा चाहिँ के भयो भन्दाखेरि सर्ट भिडियो चल्न थाल्यो। अहिले मान्छेहरू पनि के भयो भन्दाखेरि पर्खिनै नचाहने, त्यो लामो भिडियो नहेर्ने सर्टकट भिडियो हेर्ने भयो हुनाले पनि सबैले अहिले त्यही कुरा फलो गरेका छन्।
हजुर हजुर
अनि त्यो विषय यहाँको भिडियो उताबाट पनि हाल्न मिल्छ। र अब यहाँ आइसकेपछि फेरि अर्को कुरा के भन्दाखेरि मान्छेहरूले पछाडि कतिपय मलाई के आरोप लाग्छ भन्दाखेरि विदेशमा बसेर अर्का भिडियो हाल्छस् पनि भनिरहेको हुन्छन्।
हजुर हजुर। होइन, प्रचार भइरहेछ धेरै कुराहरू, जस्तो तपाईँको कुराबाट म्यासेज पनि राम्रो गइरहेको छ होइन, त्यो कुरा हामी पनि तपाईँको शुभेच्छुक हो, एकदमै तपाईँबाट प्रेरित पनि छौँ।
अर्का भिडियो हालेर प्रचार त गरे हो नि त होइन। हो,
जस्तो अहिले यो डिजिटल मिडियालाई युज गरेर तपाईँले राम्रो पनि गरिराख्नु भएको छ, धेरै युवाहरू हुनुहुन्छ, कतिपयलाई अझ पनि जानकारी छैन यसका विषयमा। अब समय त लामो होला, तर यसबाट पनि धेरै युवाहरू रोजगार बन्न सक्छन्, देशमा केही गर्न सक्छन् होइन?
एकदम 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 रोजगार बन्न सक्छन्।
हजुर
यो फेसबुकबाट विशेष गरी टिकटकबाट नि अहिले मोनिटाइज छ। टिकटकमा पनि तपाईँले भिख माग्ने भन्छन् होइन, सरी यसको लागि फुल फाल्नुहोस्, यो फाल्नुहोस्, बाघ हान्नुहोस् भन्नु पर्दैन।
हो हो हो
भिडियो बनाएर जस्तै युट्युबको जस्तै भिडियो बनाएर पनि मोनिटाइज हुन्छ।
हजुर
फेसबुकको त धेरै पहिलादेखि छ, नेपालबाट चाहिँ छैन। यदि साँच्चीकै क्रिएटर हुनुहुन्छ भने तपाईँहरू कोही न कोही मान्छे विदेश भइहाल्छ, अनि त्यो विदेशका मान्छेले सम्पर्क गरेर विदेशबाट मोनिटाइज गरेर पनि अर्निङ गर्न राम्रो सकिन्छ।
हो
अहिले फेसबुकतिर, टिकटकतिर, युट्युबतिर त पहिलादेखि नै भइहाल्यो, सबैलाई थाहा छँदैछ।
हजुर हजुर
फेरि कतिपय मान्छेलाई यो ए के होला र भन्ने छ है, हुन्छ फेरि फेसबुकमा कहाँ आउँछ भन्ने पनि छ, तर हुन्छ है, यो कुरा क्लियर हो।
हो सुरु सुरुमा हो हजुर
तपाईँले जो तपाईँहरू हामी कोही पनि।
हो
अब अर्को कुरा यो अहिले मिडियाको कुरा पनि अहिले डिजिटल मिडियातिर अलिक धेरै प्रभाव छ। पुराना पुराना मिडिया जो हाम्रो पहिलाको ढर्राको छ नि त्यसरी चल्दैन, अब नयाँ तरिकाले चल्छ, यो पनि ख्याल गर्नुपर्छ हामीले।
हजुर हो हो हो। हजुर। अब डिजिटल मिडिया चल्छ र त्यसलाई काम यसरी अगाडि बढाउनुपर्छ भन्दै गर्दा तपाईँले जस्तो रिसेन्टली अहिले मिडिया दर्ता गर्नुभएको छ, हामीले जस्तो सामाजिक सञ्जालमा देख्यौँ विकास मिडिया प्राइभेट लिमिटेड, यो गर्नुको उद्देश्य अब कसरी अगाडि बढ्ने, के छ कार्ययोजना?
ए यसको उद्देश्य खासै केही पनि होइन, मैले यहाँभन्दा पहिला पनि पत्रकारिता काम गर्दै आएको पनि हो।
हजुर
अहिले के भयो भन्दाखेरि अब हाम्रो नेपालमा चाहिँ मुद्दा हाल्ने, मामिला हाल्ने होइन हुन्छ नि त। अनि त्यो हुनाले चाहिँ आफ्नै मिडिया दर्ता गरियो भनेपछि आफ्नो मुद्दा लड्न पनि सकियो, सबै अब जिम्मा लिन पनि सकियो।
हजुर हजुर
अब माथि जाँदा अब अहिले के त विरोध गरौँ, कसैको साँच्चीकै गलत गरेको कुरो विरोध गर्दा पनि मुद्दा हालिदिन्छ अरे क्या।
हजुर हजुर
त्यो हिसाबले पनि अब कोही तपाईँहरू पनि अथवा तपाईँ त अलरेडी पत्रकार हुनु भइहाल्यो।
हजुर
कोही नयाँ मान्छे हुनुहुन्छ भने सकभर चाहिँ यसरी दर्ता गरेर जाँदाखेरि चाहिँ राम्रो होला भनेको छु मैले। यो भनिरहँदाखेरि धेरै मान्छेले चाहिँ अब दर्ता गर्ने कसरी यो प्रोसेस भने नि यो थोरै भनिदिउँ, केही गर्नु पर्दैन, एउटा वकिललाई समातेर प्रोसेस उनीहरूले सबैलाई थाहा हुन्छ, 10-15 हजार जति पैसा लाग्छ, दर्ता भइहाल्छ।
हो हजुर
हजुरलाई त जानकारी नै छ।
हजुर, म पनि विगत लामो समयदेखि अब यस क्षेत्रसँग आबद्ध भएर हुनाले केही कुराहरू अपडेटमा छ। तर धेरै नेपालमा त्यो कम्पनी दर्ता गर्दा त किसिमको सटिकै छ, अन्य अन्य सञ्चार मन्त्रालयतिर होइन, सूचना विभागतिर लामो प्रोसेसहरू, विभिन्न बिचमा बिचौलियाहरूको त्यहाँ किसिमको चाहिँ नि रकम बढी खर्च हुने होइन, त्यो आफू सबै कुरा थाहा नहुँदा ती कुराहरू त यावत छन्, समस्याहरू छन् होइन, त्यो सबै क्षेत्रमा छन्, सञ्चार क्षेत्रमा पनि छन्। ती कुराहरू आगामी दिनमा कसरी कम हुन्छ त्यो सबैतिर सोध्ने विषय कुराहरू पनि भयो होइन। अनि अब जस्तो हाम्रो ठाउँमा यो अहिले पत्रकारिताका नाममा थुप्रै किसिमका कुराहरू छन्, जस्तो कतिपय अब अहिलेको डिजिटल मिडियालाई प्रयोग गरेर राम्रै पनि गरिरहनु भयो यहाँले भने जस्तो युट्युब त अब पहिलेदेखि लिगल नै थियो, फेसबुक लगायतमा पनि विभिन्न तरिकाले गरिराखेका छन्। बाँकी पुरानो तरिकाले मिडिया चल्ने स्थिति पनि छैन। अब सञ्चार कसरी अगाडि बढ्नुपर्छ होला? यहाँले जसरी गरिराखेका कुरालाई कतिपयले पत्रकार मान्दैनन् फेरि होइन, अब त्यो कुरा पनि छ, पुरानो डरले काम गरिरहेको होला नै।
मान्दैन, एकदम मान्दैन, मान्दैन नि, दर्ता गर्नु पऱ्यो त।
त्यही अब दर्ता गरेर जानुपर्ने भयो होइन,
अब त मान्नु पऱ्यो। हिजोबाट वरिष्ठ पत्रकार भन्न थालिसके। अनि
त्यो खालको हुन्छ। त्यसैले के छ सुझाव सल्लाहहरू, कसरी अगाडि बढ्ने अहिलेको यो यङ जेनेरेसनलाई?
मेरो सुझाव सल्लाह के छ भन्दाखेरि चाहिँ अब भनेको डिजिटल मिडिया नै हो।
हजुर
त्यो पहिला पुरानो जमानाको त्यतिखेर मान्छेले हेर्दैनन्, तालपरि अब युट्युब पनि हेर्दैनन् मान्छेले।
हजुर हो हजुर हो हजुर
युट्युबमा पनि सर्ट भिडियो हेर्छन्, सर्ट भिडियो ल्यायो भने ल्याइसक्यो, युट्युबले पनि ल्याइसकेको छ, सर्ट भिडियो हुन्छ। तपाईँहरूले पनि जस्तो समाज चल्छ त्यसरी जानु पऱ्यो, छुट्टै म अर्को पहिला जस्तो गर्छु भनेर पनि भएन।
भएन भएन भएन
समाज जसरी चल्छ त्यसरी अहिले समाजले छोटो समयमा जम्मा चाहिँ 15 सेकेन्डमा सबै न्युज पढ्नुपर्ने छ समाजलाई, अनि त्यत्तिकै बुझाउनु पर्ने छ।
हो
अनि त्यो केही साङ्केतिक रूपमा बुझाउने हो कि अथवा कसरी बुझाउने हो त्यसरी बुझाउँदाखेरि हुन्छ।
हजुर, महत्त्वपूर्ण कुराकानी भइराखेको छ। आज विकाससँग जोडिएका कुराहरू छन्। विकास, उसो त तपाईँको नाम पनि विकास होइन, युनिकै छ।
यहाँनिर एउटा कुरा पनि विकास मिडिया चाहिँ किन राखेँ भन्दाखेरि त्यो दर्ता गर्ने मान्छेलाई दर्ता गर्न लागेको अरू अरू मिडिया पनि नाम थियो, पाइएन क्या, पाइएन।
नाम मिल्यो। हो
मिडिया विकास मिडिया गरौँ भने अब त्यही गरौँ नि त भनेर गरे हो। मैले खास नामलाई चर्चित गराउन खोजेको चाहिँ होइन, मलाई पनि आफ्नो नामको मिडिया बनाउनु मन थिएन।
हजुर
तर एउटा कुरा तपाईँले म सोध्छु, यो विकास मिडिया भन्ने नाम राखे जस्तो विकास नर्मल्ली अरू नाम पनि हुन्छ नि होइन र, ठ्याक्कै नामै जस्तो त भएन नि। जस्तो कमल भन्ने नाम भयो होइन, राम सीता भनेको नाम भयो, विकास अहिले नाम हुँदैन कि?
भएन भएन, हो कमल भन्ने नाम भयो। विकास त धेरै कुरासँग जोडियो होइन।
त्यही त।
अब यसले त राम्रो सन्देश दिन सक्छ, विकास निर्माणका सन्दर्भका कुराहरू रिपोर्टिङ गर्न पनि सजिलो भयो। त्यही नाम गायो। जस्तो हामी आज यहाँ कर्णाली प्रदेशको मुख्य राजधानी सुर्खेतमा निर्माण भइरहेको खेल हो, ती कुराहरू, खेलकुद क्षेत्र होला अन्य अन्य कुराहरू, ती कुराहरू पनि सजिलो, किन नामसँग रिलेटेड काम हुँदा त।
विकासका कार्यक्रम के छन् खेलकुद? म आफै विकास भावनाले मलाई चाहिँ अलिकति लाग्यो पनि समग्र रूपमा ठिकै ठिकै जस्तो लागेर अनि ओके भनिदिएँ कि मैले।
ओके, राम्रो छ एकदमै, मलाई पनि मन पऱ्यो हजुरको यो मिडिया हाउसको नाम। आगामी दिनमा चलोस् होइन, अब चलिराखेको छ उसै पनि।
तपाईँको पनि एकदमै राम्रो, खुसी लाग्यो।
हजुर
चलाउनु होला, केही पऱ्यो भने हामी खबर गरौँला, एक आपसमा समन्वय गरौँला।
हजुर
नेपालको केही खबर चाहियो भने म तपाईँसँग सोध्नुवाला छु। अब
एकदमै हजुर, हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र अब बसाइ त छोटै छ, फेरि जानुपर्ने उद्देश्य छ तपाईँको?
बसेको त जानु, म जान्छु, एकचोटि जान्छु।
हजुर
अनि अब यस्तो छ नि त, फेरि यहाँ पहिला पैसा कमाउनु पऱ्यो क्या, नेता बने पनि पत्रकार बने पनि पहिला पैसा कमाउनु पऱ्यो अनि बल्ल। त्यही भएर पहिला पैसा कमाउनु जाँदैछु म, कमाएको पनि छु।
हजुर
अनि सबै आफूलाई पुग्यो भने भोलि यहाँ आएर मजाले गर्नु मिल्यो।
हजुर
अहिलेको चाहिँ पत्रकार पनि के छ भन्दाखेरि तपाईँको एडभर्टाइज दिनु पऱ्यो, कोबाट? धनाढ्यबाट, व्यापारीबाट। त्यो व्यापारीको झुटो खबर त्यो भएको कुरालाई चाहिँ निकाल्न मिल्दैन होइन, त्यस्तो अवस्था छ। अनि नेताहरूको कुरा भयो, नेताहरू पनि सांसद बन्यो, केही घर सर केही हुँदैन, बिचरा कोठा भाडा तिर्न सकिरहेको हुँदैन, अनि घर किन्नको लागि त्यस्तै छ।
हजुर हजुर।
त्यो हुनाले चाहिँ पहिला पैसा कमाउने भनेर म विदेश हिँडेँ, अझै पनि 1-2 वर्ष जान्छु।
हो, अब जसरी पनि आर्थिक सबल बनेर समाजलाई योगदान दिने कुराहरू जो छ, हजुरले त विभिन्न सामाजिक काम पनि गरिराख्नु भएको छ नि त, जो धेरै ठाउँ सहयोग गरिराख्नु भएको छ, त्यो यहाँले एउटा योगदान कमाएको कुरालाई देशमा जुन किसिमले योगदान गरिरहनु भएको छ त्यो आगामी दिनमा पनि यहाँको निरन्तर रहन्छ नै।
हो बास एकदमै
त्यसमा अब जस्तो विदेशतिर थुप्रै नेपालीहरू दुःख पाएका कुराहरू पनि आउँछन् सामाजिक सञ्जालमा, के छ अवस्था खासमा, त्यो के के बुझेर जानुपर्ने? तपाईँ त धेरै ठाउँ जानुहुने देश विदेशमा भएका कारणले पनि यो कुरा अन्तिममा सोधिहालेँ।
लाइक अन्त्यमा है त्यही हो।
हजुर
विदेशतिर यस्तो छ, विदेशतिर अर्का देशमा गएपछि दुःख त भइहाल्छ हेर्नु।
हो
यहाँ मात्रै देख्दाखेरि मान्छेले राम्रो राम्रो फोटो हातमा हाल्ने हो, नराम्रो कसैले देखाउँदैन होइन, दुःख त हुन्छ अर्का देशमा।
हजुर हजुर
अर्को कुरा हाम्रो जस्तो यसरी नियम कानुन नमान्दिनँ, यसो गर्दैन भन्न नि पाइँदैन, अर्का ठाउँमा हुँदैन वा नियम पनि मान्नुपर्छ।
हजुर
जोसँग डराएर हिँड्नुपर्छ। विदेशको त दुःख छ नि, यसो कुरा गरेर साध्यै छैन कति दुःख छ भन्ने कुरा। यहाँबाट चाहिँ एउटा काम भनेर जान्छ, उता गएर अर्को काम गर्नुपर्ने, त्यो त सबैको बाध्यता हो।
हजुर हजुर,
मेरो पनि त्यही बाध्यता छ। कुनै त्यस्तो समस्या छैन। त्यही भएर अब हामीले सकभर विदेशको यात्रा छोट्याउनुपर्छ र नेपाली दाजुभाइले पनि सकभर विदेश नजानुहोस्, हामी बरु यहीँ नेपालमा कृषि गरौँ भनेर म 2-3 वर्षपछि कृषिको सुरुवात गर्दैछु।
एकदमै कृषिको कुरा भन्दा जुम्ला हुम्लातिरको स्याउको कुरा पनि छ। तपाईँ त्यहाँ मजाले चाहिँ गएर भिडियो।
स्याउको कुरा गर्दाखेरि अस्ति अब यही हाम्रो ज्ञानेन्द्र साईजी निकै प्रचार प्रसार पनि गरे, त्यो पनि थाहा भयो होला। ज्ञानेन्द्र साईजी भने मेरो भाइ पनि हुन्छ
ए, हजुर, अहिले जो माननीय हुनुहुन्छ भनेपछि यो ज्यानेर त उहाँ दाइ जस्तो हुनुहुन्छ, तर तपाईँ चाहिँ भाइ हुनुहुँदो रहेछ।
मान्ने। मान्छेले भन्छन् होइन, म विदेशतिर बसेर एक्सर्साइज गर्ने भएर अलिकति भयो, नत्र मेरो भाइ हो चाहिँ।
हो, ए एकदमै त्यो पनि आज राम्रो संयोग भयो। धेरै धेरै धन्यवाद छ। कुरा त धेरै छन्, एकै वर्षमा सबै आउँदैन, फेरि भेटघाट मौका भएपछि फेरि पनि गरौँला।
ल एकदम एकदम ल हुन्छ एकदम।
धेरै धेरै धन्यवाद छ। के भन्नुहुन्छ अन्तिममा दर्शक श्रोतालाई?
मेरो केही पनि भन्नु छैन। अब नेपालको सामाजिक सञ्जालमा थोरै अब अराजक मान्छेहरू पनि छन् अनि झुट बोल्ने मान्छेहरू पनि छन्।
हजुर,
हेर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा मिडिया जो हेर्नुहुन्छ दर्शकहरूले चाहिँ 2-3 ठाउँमा भेरिफाई गर्नु पर्यो। एउटै न्युज मात्र मैले हाले मात्रै न्युज सही भनेर लाइक गर्ने होइन, त अर्को कमल बजारको हेर्ने, अर्को चाहिँ को हेर्ने, अर्को हेर्ने, सबैको हेर्ने, हेरेर भेरिफाई गर्ने दर्शकहरू अलिकति बाटो हुनु पर्यो भन्ने कुरा आयो। त्यति ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आज विशेष समय उहाँसँग सुर्खेतमा आइराखेको बेला, कर्णालीको एउटा मुख्य केन्द्रमा आइराख्दा, विकास सर र मेरो भेटघाट भइराख्दा उहाँसँग महत्त्वपूर्ण कुराहरू भएका छन्।
ल
यो भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्ने आग्रह गर्दै तपाईँलाई पनि पुनः धन्यवाद भन्दै सम्पूर्ण दर्शकबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
सबैजना हेर्ने मान्छेलाई पनि धन्यवाद, धेरै बेर कुरिदिनु भयो।
हस्, धन्यवाद।